कहाँ कोही छ यार? Hi.
Hello.
I just found this bag in the train. Yeah, I just found somebody forgot their bag.
Somebody forgot their bag. I just leave it here. I'll call it in.
मैले चाहिँ दिइसकेँ ब्याग। अहिले चाहिँ पुरा खाली भइसकेको छ स्टेसन, यही हेर्न सक्नुहुन्छ। धन्यवाद दोस्त है बिरयानी मगाएकोमा। यस्तो दामी चिकन C65 हो यो, चिकन 65 यसको नाम, 365 होइन है फेरि। Hi everyone, good morning, नमस्ते, अस्सलाम वालेकुम, welcome to my new vlog. आजको ब्लग चाहिँ म आफ्नो साथीको स्टार्ट गर्दैछु। यसो कफी खाएर अनि अब ठ्याक्कै जे होस् 8:30 बजे चाहिँ निस्किन्छु होला यहाँबाट कामतिर। अनि एज युजुअल अब त्यही हो, 5 दिन लगातार काम हुन्छ, बिचमा स्नो पऱ्यो भने फेरि बन्द हुन्छ। हिजो चाहिँ आएर राम्ररी सुतेँ। हिजो खाना चाहिँ वर्थ इटै भनौँ न है, 40-50 डलरको लागेको थियो per person, but you can eat anything के, एक्सेप्ट तपाईँहरूले अब रक्सी खानुहुन्छ भने त्यहाँ छुट्टै हुन्छ, तर हामीले रक्सी खाँदैन नि त। अनि धेरै खानेकुराहरू हामीले खाएँ एक्सेप्ट ड्रिङ्क। अनि जे होस् मिठै थियो खानाहरू, वर्थ इटै भनौँ है। त्यो मैले निस्किनुपर्छ, 8:30 भयो सायद। फेरि हाम्रो मेहनत जारी, लगातार जारी 5 दिनसम्म। यहाँ चाहिँ बाटो खन्दैछ यार, विन्टरमा पनि काम गर्छ नि यिनीहरू। समरमा गर्ने काम हो, यहाँ बाटो ब्लक गरेर राख्छ यार। बाहिर निस्किने बित्तिकै त्यसो आधी रोडमै बाटो बनाइदिएछन्, फुटपाथ। उसले नि यहाँ ब्याग छोडेर गइदिएछ ट्रेनमै। बाउन त होइन नि, डर लागिरहेछ, डर लाग्छ यार यस्तो यस्तो ब्यागहरूमा।
Arriving at Finch. Finch Station. Transfer for GO Transit and York Region Transit.
साथीहरू, म यो चाहिँ अब ब्याग टिटिसीलाई दिइहाल्छु। टिटिसी अब जो सर्भिसमा बस्छ तिनीहरूले चाहिँ दिइहाल्छु, के गर्छ होला पछि, जसको सामान खोज्दा खोज्दा त आइहाल्छ। उता देख्नु भइरहेको छ काउन्टर, त्यहाँ गएर म दिइहाल्छु। कहाँ कोही छ यार? Hi.
Hello.
I just found this bag in the train. Somebody forgot their bag.
Somebody forgot their bag. I just leave it here. I'll call it in. Thank you.
No worries. मैले चाहिँ दिइसकेँ ब्याग। Let's see के हुन्छ। अब कोही कसैको भयो भने आउँछ लिन। सायद त्यो उ त्यो रहेछ कि टिफिन सिफिन लन्च बक्स थियो। बल्ल ओर्लिसकेँ म त बसबाट। Snow is coming coming, falling falling. अब यस्तो भयो कि त्यो सामान चाहिँ मैले भेटेको थिएँ, सुरुमा त डर लाग्यो, तर तैपनि मैले अब कसको सामान हो होइन, खोज्दा खोज्दा पछि आउला। यो सबै सामानहरू मैले जुन दिएको नि त पाएको, मैले टिटिसी अफिसरहरूले दिएको। अब खै तिनीहरूले एक ठाउँमा लग्छन् बाथरस्ट भन्ने, त्यहाँबाट अब मान्छेले जसले जसको सामान हराएको छ नि त त्यहीँ गएर कन्ट्याक्ट गर्छन् क्या। अस्ति मैले भनिरहेको थिएँ नि यहाँ स्नो, तर छैन अहिले, क्लियर भइसक्यो। यो भेजी थी दुआ के आजमा।
कौन है ये लोग? कहां से आते हैं ये?
म चाहिँ काममा आइपुगेको छु, 7 फ्लोरमा आजदेखि स्टार्ट भयो काम। जे होस् अब चाहिँ नेक्स्ट विकसम्म सकिन्छ यो डेमोलिसन। गाइस धेरै काम गरेँ, नन स्टप काम गरेँ है आज त। अनि एउटा कुरा तपाईँहरूलाई देखाउन चाहन्छु, वालपेपर चारैतिर हुन्छ नि त होइन, सबै वालपेपर थियो, सबै निकालेर तल हालेछौँ। अनि यहाँ चाहिँ हेर्नु भइरहेछ ठ्याक्कै डोर हो कि यो एक्जिट डोर। अनि एक्जिट डोरमाथि त हात पुग्दैन सुशान्तको, छोडिदिन्छ कि त्यहाँ चाहिँ छोडिदिन्छ, मलाई निकाल्नुपर्छ यसरी। गाइज हेर्नु न, पुरा स्नो स्टर्म आएको छ बाहिर, धन्न बाहिर काम हुँदैन।
Remember this line, you see?
त्यो लास्ट चिसो छ के, ऊ हेर्न सक्नुहुन्छ नाक हात पनि काम गरिरहेको छैन, ग्लोभ्स लगाएको मैले भर्खर। अहिले -20 छ कि, -20। सास लिएको पनि फिल गरिरहेको छैन हामीले। हामीले त्यही युज गरिरहेको छ, यसले गर्दा एकदम सजिलो हुन्छ। त्यही हो अहिलेको लागि फ्यालेर एकछिनपछि ब्रेक लिन्छौँ हामी फ्यालेर सबै। धन्यवाद दोस्त है बिरयानी मगाएकोमा। त्यो दामी चिकन C65 हो यो, चिकन 65 यसको नाम, 365 होइन है फेरि। रायता नखाने तिमी दोस्त? 65 भनेको त पिरो नै हुन्छ जहिले पनि। हो दोस्त। गाइस जस्ट काम सक्यो होइन, साथी त अघि नै गयो सुसन, उसको त जस्ट जहिले पनि केही न केही इमर्जेन्सी पर्छ, चाँडै जानुपर्छ होइन। अब बाँकी रहेको काम चाहिँ के हो मेरो खासमा, काम सकेपछि एलिभेटर रिटर्न गरिदिने। मान्छेहरू आओस् आओस् होइन, सजिलो होस्। दुईवटा एलिभेटर चलिरहेछ। ल, अब मसँग चाबी छ, चाबी दिएर आफ्नो कार्ड लिइहालौँ, आइडी कार्ड। मजा आउँछ कि यो मौसममा त काम गरेर थकान लागेपछि होइन, यस्तो फिल हल्का टायर्ड टायर्ड फिल भयो भने यस्तो मौसममा आएर सास लियो भने त ओहो। अहिले होइन चकाचक भइसकेको छ यहाँ सफा गरेर बिहान। गाइज, म त बल्ल सबवेमा आइपुगेँ। नेक्स्ट विकसम्म लास्ट हो डेमोलिसन, त्यसपछि अब सामानहरू लान थाल्छ हामी, बेसबोर्डका वालपेपर जे होस् पेन्टिङ सेन्टिङ हुन थाल्छ क्या। सबलाई यस्तो जाडोमा यत्रो यत्रो लुगा लगाएर पनि जाडो भइरहेछ यस्तो चिसोमा होइन। एउटा मान्छे छ क्या, त्यो म देखाउँछु है, थोरै देखाउँछु। ए गाह्रो छ हौ मान्छेहरूलाई सम्झिन त्यहाँ।
2 days later.
रुमतर्फ आइसकेँ। यसो हेर्न सक्नुहुन्छ यो ठाउँ, यो ठाउँ हेरेर मेरो मम्मीले के भन्नु भइरहेको थियो, कहाँ बस्छस् रे भूत बङ्गलातिर यताउति है। यसो हेर्नु न, हेर्न पनि खतरा देख्छ नि त है। हाम्रोतिर त मान्छे डुलिरहेको हुन्छ, यहाँ कोही पनि देख्दैन हौ तपाईँहरूलाई, कोही पनि देख्दैन यहाँ, यहाँदेखि त्यहाँ छ। रुममा आइपुगेँ, कपडा सपडा खोलेर होइन, चेन्ज हानेर एकछिन आराम गर्दैछु। सो त्यही हो। अनि त्यही माथि एउटा त्यो बुढो बस्छ कि पागल, पागलै हो भनौँ न, साइको छ। जति बेला आउँछु मतलब त्यो गेटको अगाडि बत्ती हुन्छ नि त, एउटा बल्ब अगाडि, घरको अगाडि बत्ती बल्यो भने त देखिन्छ नि त होइन। आफ्नो घर अगाडि त रोशनी हुनु पऱ्यो नि त एउटा लाइट। सो त्यसले आफ्नो बाल्नै खोज्दैन के, पागल लाग्छ कि यो सब हेरेर मलाई एकदम रिस उठ्छ। म जतिखेर आउँछु बालिदिन्छु बत्ती। जे होस् त्यो पागल चाहिँ मेरो फ्ल्याट बस्दैन। मेरो फ्ल्याटमा बस्ने भनेको दुईवटा बेडरुम छ मेरो फ्ल्याटमा, एउटा बेसमेन्टमा, एउटा माथि। माथि एकजना बस्छ, तल एकजना म। एउटा बिहान चाहिँ मैले पर्स कि समथिङ लन्च बक्स थियो है, मैले चाहिँ दिइसकेँ त्यो टिसी अफिसरलाई। अब तिनीहरूले गएर त्यहाँ सबमिट गर्छन् होला बाथरस। त्यहाँ चाहिँ सबै सामानहरू हराएको त्यहीँ आउँछ कि, अनि त्यहाँबाट मान्छेहरूको इन्फर्मेसन उति हुन्छ, थाहा हुन्छ। त्यहाँ मान्छेहरू आएर सोधपुछ गर्छन्। आजको दिन पनि गयो, सोमबार होइन, Monday. So Tuesday, now the 4 days we have to work continuously, and this will be the hardest and the last demolition week. And from the next week, हाम्रो चाहिँ अब दोस्रो विकदेखि यो 2 दिन काम हुन्छ। त्यसपछि अब फाइनल भनेको डेमोलिसन सकिन्छ, जुन कि हामीले एकदम हार्डेस्ट काम गरिरहेछौँ के, रेनोभेसनको हार्डेस्ट काम। डेमोलिसन भनेको थाहा होला, पुरा सामानहरू निकाल्ने, भारी बोक्ने, यता पुऱ्याउने, उता पुऱ्याउने। अब नेक्स्ट विकदेखि हाम्रो काम चाहिँ बस नर्मल हुन्छ। तपाईँले त देखाउँछु एकदम नयाँ नयाँ के साथीहरू, एकदम नयाँ नयाँ काम देखाउँछु। खुसी पनि लाग्छ मलाई त्यो देखाएर है, त्यसमा अब मजा आउँछ के त्यो गर्नमा। यो चाहिँ हल्का मेहनतवाला काम भएर हल्का तनाव हुन्छ कि, त्यसमा पनि थाकिन्छ शरीर, अनि प्लस त्यसमा पनि भ्लग बनाउनु पर्छ, मोबाइल लिएर हेर्नुपर्छ, फ्री टाइम पायो भने बोल्नुपर्छ है, के गर्ने। अब खुसी लाग्छ तपाईँहरूले अब 10 12 जना 15 जना जतिजनाले हेर्नुहुन्छ, मेरो मन पराइदिनुहुन्छ भने म धेरै खुसी लाग्छ के। सो आजको लागि यति नै guys. God bless your family and your future. मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट थाहा हुँदै होला तपाईँहरूलाई, परेन भने केही छैन, बस हेरिदिनु, हेर्नु पनि छैन भने केही छैन है। धन्यवाद। Thank you so much for watching my vlog. Meet you in next vlog. Bye bye.